पहिलो कुरो त अन्सु गौतमलाई चाहिँ उनी सानै, उनी पिङ खेल्न उहाँ, उनी मेरो आफ्नो मान्छे पनि हो होइन। लेटाङमा जुन घटना घट्यो मोरङको लेटाङ भन्ने ठाउँमा, उनी मेरो आफ्नो मान्छे हुन्। मेरै आफ्नो मान्छे जस्तो अरू मेरा त्यसरी चेली, त्यसरी चाहिँ बालबालिकाहरू हामी छोरी मान्छेले ज्यान गुमाउनु नपरोस्, यसको लागि चाहिँ कडाभन्दा कडा एउटा कानुनलाई फलो गरेर हुन्छ कि यस्ता अपराधीहरूलाई कोही आमाले पनि यस्ता अपराधी आफ्नै छोरो भए पनि बिन्ती छ नलुकाउनु होला, म यो भन्न चाहन्छु। अपराधी जोसुकै होस्, आफ्नै छोरो अपराधी भए पनि हातमा समाएर लिएर आफ्नो छोरालाई पनि कानुनको कठघरामा उभ्याएर सजाय दिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
कतिपय व्यक्तिहरूले चाहिँ विभिन्न कारणले आफैले आफैलाई हत्या गरिरहेका छन् कि त्यस्ता कमजोर मन भएका व्यक्ति भनौँ अथवा विभिन्न पीडा पनि हुनसक्छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यो चाहिँ हजुर, जिन्दगी एक बारको मात्र हो, दुई बारको हुँदैन होला होइन, हामीले देखेको पनि छैन। त्यस कारणले तपाईँहरू कमजोर, हामी महिलाहरू कमजोर छैनौँ, एकदम हात जोडेर भन्छु, तपाईँहरूलाई सङ्घर्ष गर्न सक्नु भएन भने हामीसँग जोडिनुहोस्। हामीहरू महिलाहरूले केही गर्न सक्छौँ, हामीहरूले तपाईँहरूको पीडालाई बाहिर निकाल्न सकिन्छ कि तपाईँहरूको पीडालाई केही कस्तो खालको पीडा छ त त्यसलाई हामी सुन्न चाहन्छौँ। तपाईँहरू मृत्यु आफूले आफूलाई एउटा आत्मदाह गर्नु, आत्महत्या गर्नुभन्दा अगाडि तपाईँहरूले एकपटक सोच्नुहोस्, आफ्नी आमालाई सम्झिनुहोस्, सबभन्दा पहिला आफ्नो आमालाई सम्झिनुहोस्, आफ्ना बुवालाई सम्झिनुहोस्। ती आमाका आँसु कहिले पनि ओभाउँदैनन्, ती आँसुले मरेर जाँदाखेरि पनि त्यो आत्माले शान्ति पाउँदैन होला। आफूले आफूलाई चाहिँ हामी महिलाहरूले आफूले आफूलाई नमारौँ, हामी महिलाहरू दह्रो हुनुपर्छ। भलै म पढेको छुइनँ, म दुर्गम ठाउँमा छु, मसँग पैसा छैन भनेर तपाईँ कमजोर बन्नुभएको होला, तर होइन, हामीहरू छौँ। तपाईँहरूलाई हामीहरू यस्ता आवाजहरू तपाईँहरूलाई यदि तपाईँलाई कुनै पनि अप्ठ्यारो छ भने हामी कस्तो तरिकाले सहयोग गर्न सकिन्छ भनेर हामी सोचिरहेका हुन्छौँ। त्यसैले हामी महिला कमजोर होइन है भन्ने कुरालाई पनि हामीले प्रुफ गर्नुपर्छ। र त्यस्तो आत्महत्या, आत्मदाह, आफ्नो शरीरमा आफैले आगो लगाउने काम चाहिँ त्यो राम्रो होइन। सबभन्दा पहिला आफ्नी आमालाई सम्झिनु जरुरी छ। आमा र बुवाको नाता जस्तो प्रेममा पर्ने त्यस्तो कुराहरू त्यो त कहिले पनि होइन नि त। एउटा कसैसँग लभ पऱ्यो भन्दैमा त्यो लभ त आज परेको एकजनासँग पऱ्यो भने भोलि अर्कोसँग पनि पर्छ, तर बाबुआमा भनेको बाबुआमा जस्तो कोही पनि हुँदैन।